दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, एमालेका नेता विष्णु पौडेल पक्राउपछि राजनीतिक वृत्तमा तरङ्ग, आखिर किन पक्राउ परे त आउनु यसमा पनि विशेष खबर छ। एमाले उपाध्यक्ष विष्णु पौडेल पक्राउपछि एमालेका नेताहरू के भन्छन् त आउनुहोस् यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, दीपक भट्टसँग विष्णु पौडेलको कनेक्सन, नीतिगत निर्णय गरेरै भ्रष्टाचार र अवैध सम्पत्ति आर्जन। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीको बन्द सत्र आज 12 बजेपछि मात्रै। सुर्खेतमा पक्राउ परेका पौडेल नेपालगञ्ज हुँदै काठमाडौँ ल्याइने। दर्शकवृन्द, पौडेलको पक्राउप्रति महेश बस्नेतले भने कुखुरा मार्यो भन्दा पनि स्याल पल्कियो। दर्शकवृन्द, आर्जु राणा देउवामाथि छुट्टै अनुसन्धान गर्ने अख्तियारको निर्णय। विष्णु पौडेललाई अपहरण शैलीमा गिरफ्तार गरेको ओलीको आरोप। र राजसभा महाधिवेशन प्रतिनिधिको भद्रगोल बन्द सत्रै भएन, पदाधिकारी रवि बालेन र विवेकशील। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, एमालेको उपाध्यक्ष विष्णु पौडेल पक्राउपछि राजनीतिक वृत्तमा तरङ्ग देखिएको छ। विष्णु पौडेल पक्राउबारे जिल्ला प्रहरी कार्यालयले दियो औपचारिक जानकारी। पूर्व अर्थमन्त्री समेत रहेका नेकपा एमालेको उपाध्यक्ष विष्णु पौडेल पक्राउबारे जिल्ला प्रहरी कार्यालय सुर्खेतले जानकारी गराएको छ। जिल्ला प्रहरी कार्यालयले कर्णालीले प्रदेश प्रहरी कार्यालयलाई औपचारिक जानकारी गराएको। सम्पत्ति शुद्धिकरण मुद्दामा पक्राउ परेका पौडेलबारे सुर्खेत प्रहरीले प्रचार गर्दै विस्तृत विवरण सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी नायब उपरीक्षक डिएसपी कविन्द्र सिंह बोराले कर्णाली प्रदेश प्रहरी कार्यालयलाई पठाएको पत्र अनुसार पौडेलले साँझ 5:15 बजे वीरेन्द्रनगर नगरपालिका 3 स्थित शुभ होटलबाट नियन्त्रणमा लिएको हो। दर्शकवृन्द, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग पुलचोकबाट प्राप्त पत्र र इमेलका आधारमा प्रहरीले पौडेलको खोजी गरेको थियो। विभागले पौडेलमाथि सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण ऐन 2064 को दफा 21 बमोजिम कसुरमा अनुसन्धान भइरहेको भन्दै पक्राउ गरेर उपस्थित गराइदिन सुर्खेत प्रहरीलाई अनुरोध गरेको पत्रमा उल्लेख गरेको छ। दर्शकवृन्द, यता नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु पौडेल पक्राउ परेका छन्। उनलाई सम्पत्ति शुद्धिकरण विभागले सोमबार पक्राउ गरेको। पार्टीको कार्यक्रमका लागि सुर्खेत पुगेका पौडेललाई प्रहरीले पक्राउ गरेको हो। स्रोतका अनुसार पौडेलमाथि विवादास्पद व्यवसायीसँग मिलेर अवैध सम्पत्ति आर्जन गरेको आशंकामा अनुसन्धान अघि बढाइएको छ। दर्शकवृन्द, उनीमाथि नीतिगत निर्णयको प्रयोग मार्फत केही व्यवसायले लाभ पुर्याएको र त्यसबाट प्राप्त रकम विभिन्न व्यक्तिको नाममा सम्पत्ति खरिदमा प्रयोग भएको दावी गरिएको छ। केही व्यवसायी तथा बिचौलियासँग सहकार्यमा सम्पत्ति आर्जन जालो फैलाइएको आरोप समेत स्रोतहरूले लगाएका छन्। विवादास्पद व्यवसायी दीपक भट्ट लगायत व्यवसायीलाई लाभ पुर्याएको र अन्य व्यक्तिहरूसँग मिलेर पौडेलले सम्पत्ति जोडेको बताइएको छ। पौडेल आफू अर्थमन्त्री हुँदा नीतिगत निर्णय गरेर भ्रष्टाचार गरेको आरोप छ। उनले आफूले नीतिगत निर्णय गराएर आफ्ना आफन्तको नाममा समेत सम्पत्ति खरिद गर्ने र गैर कानुनी रूपमा आर्जन गरेको सम्पत्तिलाई आफन्तको नाममा गर्ने समूह कार्य गरेको भेटिएको स्रोतले बताएको छ। पौडेलले आफू अर्थमन्त्री हुँदा दीपक भट्टसहितको विवादास्पद व्यवसायलाई नीतिगत निर्णय गरेर लाभ पुर्याउने गर्थे। त्यसबाट प्राप्त अवैध आम्दानीले उनले आफन्तको नाममा विभिन्न ठाउँमा जग्गा किन्ने गरेको प्रमाण भेटिएको स्रोतले बताएको छ। बुटोलका एक गाई पालक किसानका नाममा पौडेलले सम्पत्ति जोड्ने काम गरेको समेत खुलेको छ। उनले व्यवसायिक किसान र बिचौलियासँग मिलेर अवैध कामको जालो फैलाएको बताइन्छ। विभिन्न समयमा अवैध रूपमा कमाएको सम्पत्तिबाट पौडेलले बिचौलियालाई पोस्ने काम गरेको आरोप पनि छ। पौडेलकै योजनामा व्यवसायी गाई पालक किसान मिलेर होटल समेत सञ्चालन गर्ने योजना रहेको थियो। केही समय अघिसम्म खासै सम्पत्ति नरहेका बुटोलका ती गाई पालक किसानले पौडेलसँग सम्बन्ध बनाएपछि भने उनी सम्पत्ति बढेको स्रोतले बताएको छ। पौडेल अर्थमन्त्री हुँदा उनको पहुँच सिंहदरबार र बालुवाटारसम्मै रहेको स्रोतले बताएको छ। पौडेलले आफूले पैसा र सम्पत्ति नजोडे पनि अन्य व्यक्तिलाई नीतिगत लाभ पुग्ने गरी निर्णय गराइदिएर त्यस बापत लाभ लिइरहेका थिए। सम्पत्ति अरूको भए पनि त्यसमा पौडेलले नै लाभ लिने गरेका थिए।
दर्शकवृन्द, पौडेलले रूपन्देही क्षेत्रका व्यवसायीले साथमा लिएर दीपक भट्ट सहितका व्यापारीहरू मार्फत सम्पत्ति आर्जन गरेको बताइन्छ। भैरवा क्षेत्र आसपासमा केही व्यवसायीहरूले वर्षौंदेखि सञ्चालन गरेको कम्पनीमा पनि दीपक भट्टले जोड्ने काम उनै पौडेलले गरेका थिए। त्यसबाबत पनि उनले पौडेलले लाभ लिएको स्रोतले बताएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेको उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णुप्रसाद पौडेल पक्राउ परेको खबरप्रति सचिव महेश बस्नेतले आपत्ति जनाएका छन्। पार्टीको कार्यालय सम्बन्धी कामको सिलसिलामा सुर्खेतमा रहेका बेला सोमबार सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले टोलीले पौडेललाई नियन्त्रणमा लिएको समाचार सार्वजनिक भए लगत्तै नेता बस्नेतले आपत्ति जनाएका छन्। दर्शकवृन्द, नेता बस्नेतले कानुन राज्यमा कुनै पनि कारबाही अघि बढाउनु पूर्व तथ्य र प्रमाणको निष्पक्ष परीक्षण हुनुपर्नेमा जोड दिएका छन्। कानुन राज्यमा पहिलो तथ्य प्रमाणको निष्पक्ष परीक्षण हुनुपर्छ, त्यसपछि मात्रै कानुनी कारबाहीको प्रक्रिया अघि बढाउनुपर्छ बस्नेतले भने। तर फरक राजनीतिक विचार राख्ने नेतृत्वमाथि प्रतिशोधको भावनाले प्रेरित भएर गिरफ्तारी गरिनुलाई कुनै पनि हालतमा उचित मान्न सकिँदैन। उनले यो घटनालाई सामान्य रूपमा नलिन सम्पूर्ण पार्टी पङ्क्तिलाई आग्रह समेत गरेका छन्। उपाध्यक्ष पौडेल गिरफ्तारी केवल एक व्यक्तिको विषय मात्र नभई लोकतान्त्रिक अधिकार, राजनीतिक स्वतन्त्रता र विधिको शासनमाथिको प्रहार भएको बस्नेतको जिकिर छ। नेपाली उखानको सन्दर्भ जोड्दै नेता बस्नेतले भने, कुखुरा मर्यो भन्दा पनि स्याल पल्कियो भन्ने चेतका साथ एमाले पङ्क्तिले यस्ता प्रवृत्तिको सशक्त प्रतिवाद गर्नुपर्छ। उनले आज एकजना राजनीतिक नेतृत्वमाथि भएको अन्यायपूर्ण कदमलाई समयमै नरोके भोलि दिनमा यसले समग्र राजनीतिक प्रणालीलाई नै सङ्कटमा पार्न सक्ने चेतावनी समेत दिएका छन्। दर्शकवृन्द, यसै गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी उपाध्यक्ष विष्णु पौडेललाई अपहरण शैलीमा पक्राउ परेको आरोप लगाएका छन्। सरकारले पक्राउ गरेको विषयमा अध्यक्ष ओलीले निन्दा र भर्त्सना गर्दै सोमबार साँझ एक वक्तव्य जारी गरेका छन्। पौडेल पक्राउलाई ओलीले गैर कानुनी ढङ्गले अपहरण शैलीमा गिरफ्तार गरेको टिप्पणी गरेका छन्। नेकपा एमालेको उपाध्यक्ष कमरेड विष्णुप्रसाद पौडेलले पार्टीको सङ्गठन कार्यक्रममा सिलसिलामा सुर्खेतमा रहेको बेला सरकारले गैर कानुनी ढङ्गले अपहरणको शैलीमा गिरफ्तार गरेको छ, त्यसप्रति हाम्रो पार्टी घोर निन्दा र भर्त्सना गर्दछ वक्तव्यमा भनिएको छ। एमाले सदैव कानुन राज्य, सुशासन र विधिको शासनको पक्षमा दृढतापूर्वक उभिँदै आएको वक्तव्यमा उल्लेख छ। वर्तमान सत्तापक्षले विपक्षी दलहरूप्रति अख्तियार गरिएको अराजनीतिक, अलोकतान्त्रिक र नाङ्गो प्रतिशोधको यो अर्को प्रकाष्ठा वा वक्तव्यमा अगाडि भनिएको छ। यो दमनकारी कदम र हाम्रो पार्टी नेकपा एमाले माथि लगातार भइरहेको श्रृङ्खलाबद्ध प्रहार र राजनीतिक षड्यन्त्र निरन्तरता हो भन्ने कुरा स्पष्ट रहेको केपी शर्मा ओलीको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व परराष्ट्र मन्त्री डाक्टर आरजु देउवा राणा देउवालाई अहिले मुद्दा नचलाई उनीमाथि छुट्टै अनुसन्धान गर्ने निर्णय गरेको छ। उनको घरमा म्याद तामिली भएपछि कतिपय काममा थप अनुसन्धान गर्नुपर्ने भन्दै विशेष अदालतले आरजु लगायतबारे छुट्टै अनुसन्धान गर्ने निर्णय गरेको छ। अख्तियार उच्च स्रोतको अनलाइन खबरलाई उपलब्ध गराएको निर्णयले बेहोरामा आरजु राणा देउवाका बारेमा उल्लेखित घटना एवं विषयमा नयाँ ठेक्का प्रक्रिया गर्दा भ्रष्टाचारजन्य कार्य गरे गराएको हुन सक्ने देखिएको उल्लेख छ। निर्णय उद्धृत गर्दै अख्तियार स्रोतले भने उक्त विषयमा सम्बन्धित कागजातको मिसल खडा गर्ने र विशेष अदालतको फैसला आदेश बमोजिम उक्त विषयको सम्बन्धमा छुट्टै अनुसन्धान गर्ने भनी आयोगबाट निर्णय भएको छ। दर्शकवृन्द, यसअघि अख्तियारले अनुसन्धानको सिलसिलामा बुढानीलकण्ठ देउवा निवास म्याद तामेल गरी बयानका लागि डाकेको थियो। पूर्व मन्त्री आरजु राणाले हङकङबाट इमेल पठाएर उपचार क्रममा रहेकाले अहिले आफू आउन नसक्ने जवाफ लेखेकी थिइन्। अख्तियार सम्बन्ध स्रोतका अनुसार उनी बयानमा आउन नसकेको र जवाफको रूपमा पठाएको इमेलबारे मुद्दा कुनै विवरण उनले छैन। दर्शकवृन्द, अब के होला त यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। तनहुँबाट आयो निकै दुःखदको खबर। तनहुँको छुट्टा छुट्टै स्थानमा भएका सडक दुर्घटना परी एकजनाको मृत्यु भएको छ भने दुईजना घाइते भएका छन्। बन्दीपुर गाउँपालिकामा भएको टिप्पर दुर्घटना परेर तनहुँको ब्यास नगरपालिका 4 निवासी 36 वर्षीय चालक चुनु श्रेष्ठले मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय तनहुँका अनुसार तनहुँको भित्री सडक खण्ड अन्तर्गत बन्दीपुर गाउँपालिका 4 गुम्बा स्थित सडकमा ग 1 5466 नम्बर टिप्पर नियन्त्रण गुमाएर दुर्घटना भएको थियो। दुर्घटना परी गम्भीर घाइते भएका चालक श्रेष्ठलाई तत्काल उपचारका लागि पोखरा पठाइएकोमा उपचार क्रममा आइतबार साँझ 7:50 बजे चिकित्सकले मृत घोषणा गरेको छ। यसै गरी पृथ्वी राजमार्ग पोखरा मुगलिङ सडक खण्डमा भएको अर्को सवारी दुर्घटना दुईजना घाइते भएका छन्। दुर्घटना घाइते भएको दुईमध्ये एकको अवस्था मध्यम र अर्का एकजनाको अवस्था सामान्य रहेको छ। उनीहरूको उपचार भइरहेको प्रहरीले जनाएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा पहिलो महाधिवेशन अन्तर्गत सोमबार दिनभर प्रहसन जस्तै बनेको बन्द सत्र प्रतिनिधिलाई 9 घण्टा कुराएर अन्ततः स्थगित भयो। सोमबार बिहान 9 बजे बन्द सत्र सुरु हुने भनियो। पहिला 1.5 घण्टा, त्यसपछि थप 1 घण्टा गर्दै समय सारेको सरे गरेर अन्तमा स्थगित गरियो। सोमबार पत्रकार सम्मेलनमा पार्टी प्रवक्ता विनय झाले महाधिवेशन प्रतिनिधिहरूको सङ्ख्या सोचेभन्दा बढी भएकोले तयारीमा कमजोरी भएको स्वीकारे। उनले नेतृत्व चयन गर्ने महाधिवेशन प्रतिनिधि सङ्ख्या समेत यकिन नभएको स्वीकारे। उनका अनुसार सुरुमा 3000 प्रतिनिधि होलान् भन्ने ठानेको सङ्ख्या धेरै भएको उनको भनाइरहेको छ। तर यसो कारण प्रतिनिधि सङ्ख्याको अन्यल मात्र देखिएन। महाधिवेशन आयोजक समिति नरहेका राज्यसभा सांसदहरू सहित महाधिवेशन प्रतिनिधि हुने विधान व्यवस्था भए पनि संसदहरूकै नाममा प्रतिनिधिमा भेटिएन। त्यसमा जेनजीको प्रतिनिधि नभएको भन्दै विरोध भएपछि पनि प्रतिनिधि चयनमा अन्यल बढेको देखिएको छ। दर्शकवृन्द, राज्यसभाको महाधिवेशन सुरु भएदेखि नै मधेस सबैभन्दा चुनौती बनेको थियो। विवाद कारण मधेसका जिल्ला जिल्ला र प्रदेश निर्वाचन हुन सकेन। महाधिवेशन पनि सबैभन्दा ठुलो विवाद मधेसकै देखियो। मधेसबाट महाधिवेशन प्रतिनिधि नाम परेकाहरू विरुद्ध सबैभन्दा धेरै उजुरी परेको आयोगका एक सदस्यले जानकारी दिएका छन्। जेनजी समूहका कारण संसद प्रतिनिधि छान्न समितिलाई अप्ठ्यारो भइरहेको देखिएको छ। दर्शकवृन्द, आजबाट राज्यसभाको बन्द सत्र सुरु हुने भनिएको छ।